Hey guys, happy good morning, नमस्ते, सेवा हौवा, सबैजना सन्चै हुनुहुन्छ होला। फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा।
यो चाहिँ मेरो सासु मम्मी हो।
अनि मेरो आजको दिन चाहिँ यसरी सुरुवात हुँदैछ है।
अहिलेको भैँसीको दुध छिरो तताउँदैछु।
अब मेरो आजको दिनभरि चाहिँ अब कसरी बित्छ भनेर यहाँहरूले अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला।
गाउँघर भनेको यस्तै हो कि गाइस, गाउँघरमा बस्ने केटाकेटी पनि
मैले चाहिँ अब सोलुखुम्बुबाट भिडियो चाहिँ लिइरहेको छु। म अहिले सोलुखुम्बुमा छु है। सोलुखुम्बुको मेरो बसाइहरू चाहिँ म मेरो भिडियोमा क्याप्चर गरिरहेको छु।
एकदम
सो हेरेर मलाई साथ दिनुहोला है त।
ल है गाइस, मेरो चाहिँ यस्तो छ पारा। अरू घरको बुहारीहरूले चाहिँ बिहानै उठेर घर लिप्छ होइन, म चाहिँ यस्तो खालको बुहारी हो कि यति अल्छे बुहारी हो। दिउँसो पुरै दिउँसो घाम आएपछि घर लिप्ने हो ट्याङ्ग लाएर होइन। म त पुरा अल्छे बुहारीमा पर्छु नि त। अरूहरूको बुहारीहरू चाहिँ बिहानै घाम आउनुभन्दा अगाडि उठेर घर लिप्छन्, म चाहिँ मध्ये दिउँसोमा घर लिपिदिने हो ड्याङ्का ड्याङ है। ल साथीहरू, भन्दा चाहिँ यो मान्छेले गफ लायो भन्नुहोला होइन, म त्यस्तो झापाली पनि परेन गफ लाउने, तर मलाई काम चाहिँ होइन जे पनि गर्न आउँछ हौ। म कुनै पनि काममा अड्किन चाहिँ अड्किँदैन होइन। अलिकति होला म थोरै अल्छे हुन्छु, अल्छे छु, त्यो कुरा म एक्सेप्ट गर्छु। तर मलाई गाउँघरको काम चाहिँ होइन सबै कुरा गर्न आउँछ क्या। त्यो घर लिप्ने होइन, त्यो केलाउने निफार्नेदेखि लिएर होइन जाँड रक्सी पकाउने सबै कामहरू चाहिँ म गर्छु। मैले गफ लगाएको चाहिँ होइन होइन, मलाई सबै कामहरू चाहिँ गर्न आउँछ। र काम गर्न त्यस्तो अब अल्छी भन्न चाहिँ मिल्दैन। म बिहान बिहानै चाहिँ उठ्न सक्दिनँ मतलब उठ्ने बानी छैन। मजाले 7 बजे 7:30 बजे नै उठ्ने हो। म चाहिँ पहिलेदेखि नै एकदम धेरै सुतुवामा पर्छु, कुम्भकर्णै त होइन, धेरै सुत्नेमै पर्छु। अनि त्यही भएर हो म बिहान चाहिँ ढिलो उठे पनि दिउँसो भनेपछि म एकदमै काम चाहिँ फेरि मरेर गर्ने हो होइन। सकिन्जेलसम्म चाहिँ म काम चाहिँ फेरि एकदम गर्छु क्या। सबै कामहरू चाहिँ मलाई केही काममा म अड्किँदैन।
अनि साथीहरू, तपाईहरुकोतिर चाहिँ कस्तो मौसम चलिरहेछ? यहाँतिर त एकदमै धेरै हुरी बतास लागिरहेछ हो। आजभोलि मान्छे नै उडाउला जस्तै गरी हुरी बतास लाग्छ हैन, के गर्नु। तैपनि अब हुरी बतासको कुनै प्रवाह नगरिकन कामहरू त गर्नै पर्यो हैन। सबैजना एकदमै सुरक्षित सेफली बस्नुहोला हैन। हुरी बतासले चाहिँ एकदमै डेन्जर रूप लिइरहेछ। हुन त अब चैत वैशाख हो, हुरी बतासको सिजन पनि हो हैन, तर पनि सिजन हो भन्दा पनि हिजो आज त एकदमै धेरै हुरी बतास लागिरहेछ हौ। के भएको यस्तो अचम्मै हुन लागिसक्यो है। यस्तै छ मेरो सोलुखुम्बुको बसाइहरू। मैले अब सबै त फेरि क्लिक गर्न अब बुहारी मान्छे भएर होइन यत्तिकै मोबाइल तेर्साउँदै हिँड्न मात्रै पनि अलिकति गाह्रो नै हुन्छ नि त। फेरि त्यसमाथि म त्यस्तो मेरो के भन्छ प्रोफेसन नै भिडियो बनाउने त होइन, मलाई जस मनपर्छ अलिकति मलाई मनपर्ने भएको भएर म छोटो छोटो क्लिपहरू चाहिँ टक्क टक्क लिने गर्छु। मलाई फेरि त्यसै त्यो सबै डिटेलमा सबै बिहानदेखि बेलुकासम्म चाहिँ म भिडियो लिन अलिकति अब गाह्रो पनि हुन्छ, झ्याउ पनि लाग्छ। बिस्तारै बिस्तारै म मेरो त्यो भिडियो के भन्छ क्याप्चरको लागि चाहिँ अलिकति आफ्नो मेहनत चाहिँ म बढाउँदै नै छु होइन। तपाईँहरूले पनि देखिराख्नु भएको होला। सो सकेसम्म चाहिँ म आफ्नो बेस्ट दिन लागिरहेको छु अनि तपाईँहरूले नि मलाई एकदमै धेरै सपोर्ट गर्न पर्यो है। ल गाइस, मेरो यसपछिको मेरो प्रोग्राम कार्यक्रम भनेको चाहिँ वस्तुलाई घाँस झारेर खुवाउने राखेको छु। सो अब यसपछि चाहिँ म अब घाँस झार्ने हो। घाँस झारेर चाहिँ भैँसी गोरुहरूलाई दिनुपर्ने हुन्छ।
सायद यो बेलाको टाइममा चाहिँ मैले ठ्याक्कै घडी त हेरिनँ, यो बेलाको टाइममा चाहिँ 3:30 भइसकेको छ हुनपर्छ मोबाइलमा होइन। सो म चाहिँ बच्चा बेलामा चाहिँ एकदमै धेरै रुख चढ्ने हो कि म त बरको टुप्पा टुप्पामा चढेर बर झार्ने मान्छे पो त हौ गाँठे। झन् विद्यार्थी जीवनमा त आमामा है यस्तो रुखहरू त कति चढिन्थ्यो चढिन्थ्यो, त्यही पनि अझै पनि बानी चाहिँ गएको छैन, चढ्छु रुखहरू चाहिँ अझै पनि। अनि अब घाँस झार्ने हो, घाँस झारेर वस्तुलाई दिने। अब यता पानी चाहिँ मम्मीले दिँदै हुनुहुन्छ वस्तुलाई, अनि पानी दिएर घाँस दिने हाम्रो कार्यक्रम रहेको छ। भिडियो लिन पनि गाह्रो पो छ त हौ। मैले यो मोबाइल चाहिँ माथिल्लो डिलमा राखेर एउटा झारमा अड्याएर म चाहिँ घाँस झार्न गएको। अनि यही बेला फेरि कस्तो हावा पनि लागेको क्या, म रुख चढ्ने साथै हावा पनि लाग्न थाल्यो। अनि मेरो मोबाइलको स्क्रिनको अगाडि चाहिँ एउटा घाँसको पत्ता चाहिँ पुरा हावाले हल्लाइरहेको रहेछ। अनि अब म घाँस झार्छु, त्यसपछि चाहिँ मेरो भिडियोलाई फेरि गएर इन्ड गर्छु।
मम्मी कति झार्ने? सबै त होइन होला नि, सबै त होइन होला नि।
ल साथीभाइहरू खाऊ ल मिठो मानेर, अहिलेसम्म तिमीहरू नि कतिखेर घाँस दिन्छ भनेर पर्खिबसेको थियौ नि।
यस्तै छ हो मेरो हुलिया, के गर्नु, गाह्रो छ त हौ, गाह्रो छ। निधारको त्यो रातो टिका
ल यस्तै छ गाइज, रहर भन्ने धेरै कुराको जिन्दगीमा लाग्ने रहेछ होइन, तर गर्न भने केही सकेको छैन।
छाप बनी बस्यो यो दिलैमा, छल्केको त्यो नाकको
मेरो उहाँ चाहिँ मेरो सासू मम्मी हुनुहुन्छ होइन, मेरो कर्म दिने मम्मी। म चाहिँ उहाँसँग अनि लास्टमा टिकटक बनाऊ मम्मी भनेको ल हुन्छ भन्नुभयो, अनि खुसी भएर मसँग टिकटक बनाउनु भयो।
छल्केको
धेरै खुसीहरू दिन मन छ है, तर के गर्ने, भाग्यले साथ दिएको छैन।
छाप बनी बस्यो यो दिल।
मेरो मेहनत चाहिँ एकदमै जारी छ होइन, जुन दिन मलाई भाग्यले साथ दिन्छ तब चाहिँ एकदमै धेरै खुसी अनि सुख दिनेछु मम्मी। अहिलेलाई यस्तै भइरहेछ है, जस्ट भिडियोमा टिकटकमा रमाउने मात्रै भइरहेछ।